यस्तो हान्यो
गेममा हाम्रो दुई चारजना केटाहरूले अफवाह फैलाउँदैछ, यी मधेसी र पहाडीको नारा लगाउँदैछ। यो जनकपुर टोलीले एकदम शान्तिपूर्वक म्याच खेल्दैछ, तर यो सुदूरपश्चिम भोटले छ नि गाली गर्ने, जे पाइ त्यही भनिदिने सब शब्दहरू अहिले बोलिरहेछ। अहिले भर्खर एउटा हाम्रो मधेसी भाइ हुनुहुन्छ, अहिले टाउको फुट्यो। एकदम हाम्रो यो जनकपुर बोर्ड मलाई लाग्छ कि अहिलेको अवस्थामा हाम्रो सबै नेपाली एक छ, तर मधेसी भाइहरू एक छ। अहिलेको अवस्थामा म हेर्दैछु सबै पहाडीहरूले मधेसीलाई एक हेपिरहेछ, लखेटिरहेछ, ऊ माथिबाट हेर्नु सबै गाली गर्दैछ। तर हामीहरूको विचारमा सोचमा त्यस्तो केही नेगेटिभ छैन। हामी एकदम जनकपुर टोलीले एकदम दुवै टिमलाई, दुवै टिमको पक्षमा छ। जुन टिम जित्यो भने हाम्रो नेपालमै छ, कुनै त्यो एउटा के अरे अमेरिका र अस्ट्रेलियामा छैन। त्यही भएर हामीले एकदम शान्तिपूर्ण हेर्दैछौँ। तर यिनीहरू माथिको केटाहरूले बसेर हाम्रो गेम बिगार्ने काम गर्दैछ। अहिले भर्खर झगडा भयो, हाम्रो जनकपुरबाट एउटा मधेसी भाइहरू आएको थियो, उसले अहिले भर्खर टाउको फुट्यो। अब यही भन्छु म, के भन्नु।
जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई आज उसँग खेल्दैछ। 185को टार्गेट पुरा गर्नलाई कोसिसरत छ। करिबन 6 ओभरमा 71 रन हानिसकेको छ होइन। तपाईँ जनकपुर बोल्ट्सको सपोर्ट गर्नुहुन्छ कि सुदूरपश्चिम रोयल्सको?
मेरो त सबभन्दा पहिला जनकपुर बोल्ट्सको सपोर्ट स्योर छ, तर सुदूरपश्चिमको पनि छ होइन, त्यो पनि टिम हाम्रै हो, तर हामी जनकपुरबाट छौँ। मेरो सपोर्ट त जनकपुरलाई नै रहनेछ। तर ठिकै छ, उहाँले पनि राम्रै खेल्यो। मेरो टिम अब खेल्दैछ, अब हेरौँ के हुन्छ, अब खेल हो, अब के भन्ने, अब खेलमा जे पनि हुन्छ।
एनपिएल भनेको त होइन अन्तर्देशीय गेम, सबैभन्दा ठुलो धनराशिको गेम होइन। यो गेममा चाहिँ त तराईको, म पहाडको, त पूर्वेली, म पश्चिमेली, त मधेसी, त पहाडी, यो हुनु त राम्रो कुरा होइन नि त, खास होइन।
यो त एकदम गलत हो, अब एकदम गलत हो। यो सबैले त्यस्तो गरिरहेको छैन, सबै पहाडी र मधेसीको विरोध गरिरहेको छैन, कोही कोही छन् नराम्रो छ, त्योहरू पहाडी र मधेसीको नारा लगाउँदैछ यहाँ, तर सबैले गरेको छैन त्यस्तो, सबै राम्रै छ। अब यता कोही कोही फाटाहरू मान्छेहरू छ, यता केटाहरू के भन्ने अब छ, तर कोही त्यस्तो एकदम शान्तिपूर्ण गेम चल्दैछ, राम्रो चल्दैछ, केही छैन गेममा, एकदम मजाले।
तपाईँ जनकपुर बोल्ट्सको कुन खेलाडीको समर्थन गर्नुहुन्छ?
अब मेरो समर्थन त आसिफ शेख छ, एकदम उसको समर्थन छ, अनिल शाहको पनि छ।
यति बेला आसिफ शेख क्रिजमा हुनुहुन्छ, 15 बलमा 32 रन ठोकिसक्नु भएको छ उहाँले।
हजुर, ऊ एकदम राम्रो छ, ठोक्छ, उसको वर्ल्डमा पनि नाम छ होइन। 30 बलमा के अरे 70 कि कति बनाएको थियो पहिला नै, एकदम राम्रो छ। दुवै टिम राम्रो, दुवै टिम नै राम्रो। अब यस्तो भन्यो भने हुन्छ नि, जात विवादमा त्यो हुन्छ, त्यही भएर दुवै राम्रो।
आसिफ शेख र आरिफ शेख सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सबाट दुई भाइ आफ्नै आमाका, एउटै आमाका दुईवटा सन्तान विपरीत टिमबाट खेल्दैछन्। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
यो साह्रै राम्रो क्वेसन हो। अब तपाईँको सुदूरपश्चिमको टिम जित्यो भने उसको भाइको घरमा त्यो जान्छ, के अरे ट्रफी जान्छ।
ट्रफी जान्छ।
यदि जनकपुर बोल्ट्स जित्यो भने आसिफको घरमा राम्रो कुरा हो। सबै दाजुभाइ एक आपसमा भिडिरहेछ। अब हेरौँ
खेल भनेको भाइचारा सम्बन्ध स्थापित गर्ने, एकता र एउटा मिलन गर्ने, विकेन्द्रीकृत भएका अथवा चुडिएका नेपालीहरूलाई अथवा सबै भावनाहरूलाई एकमुष्ट बनाउने गेम भनेको एउटा तागतिलो चिज हो होइन। यसलाई मान्छेले तराई, पहाड, मधेसी, पश्चिमेली, पूर्वेली यसरी गर्नु त राम्रो होइन नि त होइन। तपाईँ लास्टमा एउटा कुरा भनिदिनु त, यसरी पश्चिमेली, पूर्वेली, पहाडिया, मधेसिया यस्तो खालको विभेदपूर्ण किताकाट हुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यिनीहरूलाई एकदम नराम्रो भन्न चाहन्छु। जहाँबाट यस्तो ट्रल गर्दैछु उहाँहरूलाई म भन्न चाहन्छु कि यस्तो नभन्नु, किनभने नेपाली पनि इन्डियामा बसिरहेछ होइन, पहाडियाहरू पनि जनकपुरमा बस्छ, मधेसीहरू पनि काठमाडौँ के अरे पहाडमा बस्छ। अब त्यस्तो जात भात त्यो त गर्नु परेन, यो एकदम नराम्रो कुरा हो। यहाँ गेम चल्दैछ, हाम्रो नेपालको गेम हो एनपिएल, एकदम मजाले आएर शान्तिपूर्णले ढङ्गले आएर गेमको लाभ उठाउनु म।
तपाईँ किन क्रिकेट मैदानभित्र टिकट काटेर जानु भएन, जान पाउनु भएन या तपाईँ चाहनु भएन?
होइन, टिकट पाएन, किनभने हाम्रो ग्राउन्ड त अहिले टिकट पाएन। अहिले यति ठुलो ठुलो मान्छेहरू यहाँ हेर्दैछ, टिकट नपाएर हो। हामी सबै यता भाइहरू छ, सबै टिकट नपाएर यता आएर अनि हेर्दैछ।
मलाई लाग्छ क्रिकेट ग्राउन्डभित्र जति दर्शक हुनुहुन्छ नि त्योभन्दा धेरै गुणा दर्शक बाहिर हुनुहुन्छ, हो कि होइन?
बाहिर हो, यो सही हो, धेरै गुणा बाहिर छ।
यो भनेको नेपाली क्रिकेट समर्थकहरूको भिड हो, योभन्दा राम्रो कुरा होइन त।
यो हाम्रो देशको भिड हो, यो हाम्रो देशको गौरव हो, हाम्रो नेपाल देशको भिड हो। अहिले यहाँ हेरेर मलाई धेरै खुसी लाग्यो कि मेरो
टिम सङ्घर्ष गरिरहेका छन्। तपाईँ जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुहुन्छ, ल भन्नुहोस्, जनकपुर बोल्ट्समा तपाईँ सबैभन्दा धेरै कुन खेलाडीको तपाईँ फ्यान हुनुहुन्छ?
होइन, म त जनकपुरको सबै टिमको म सपोर्ट गर्छु त प्लेयरहरूको लागि। फर्स्ट एउटा मेन सबभन्दा मलाई मनपर्ने त अनिल साथी हो, उहाँ त बिरामीको कारणले खेल्न पाएन, त्यसको लागि धेरै दुःख लाग्यो मलाई। अर्को आसिफ छन्, त्यो पनि मेरो राम्रो फेभरेट खेलाडी हो। उनीहरूले एउटा क्याप्टनको भूमिका राम्रो निर्वाह गरिराख्नु भएको छ। उहाँले गेमलाई फोकस, हिजो उहाँको न्युज सुन्दाखेरि के भयो भने उहाँले जुन उत्तेजना देखाउनु पर्ने गेमप्रतिको उहाँ राम्रो खेल आजको गेममा राम्रो गर्छु भनेर उहाँले एउटा जोड लिनुभयो। त्यो भएर उहाँले धेरै आसिफ पनि धेरै राम्रो राम्रो।
एउटै आमाको कोखबाट जन्मिएका दुईटा सन्तान, एउटा फर्स्टको लागि अर्को पनि फर्स्टको लागि, दुईवटै ट्रफी लिनको लागि दौडिरहेका छन् नि, तपाईँ कस्तो मान्नुहुन्छ यो?
यो त धेरै गर्वको कुरा, हाम्रो नेपालमा एउटा भनौँ न गड भगवान् जस्तो पाए हामी त्यस्तो कुरा बुझ्नु पऱ्यो नि, एउटा वर्ल्डमा नपाएको कुरा हामी नेपालमा पायौँ। त्यो कुरो एउटै आमाको दुईवटा सन्तान एउटा ठुलो एउटा क्रिकेटमा भिड्दाखेरि आमालाई पनि कति खुस भयो होला, हाम्रो देशवासीलाई कति खुस भयो होला, त्यो त हामी क्रेडिट त्यो प्रति। त्यो पछि हाम्रो एउटा आसिफ सर 7 नम्बर प्रदेशको भएर एउटा 2 नम्बर प्रदेशमा आएर क्याप्टनको बस्ती पर्दा भूमिका निभाउनु त्यो भन्दा सबभन्दा धेरै ठुलो कुरा हो मलाई त्यो।
क्रिकेट ग्राउन्डभित्र चाहिँ जति पनि दर्शक हुनुहुन्छ नि त्योभन्दा धेरै दर्शकहरू चाहिँ क्रिकेट ग्राउन्ड बाहिर हुनुहुन्छ, जो यसरी रुखमा चढेर यसरी चाहिँ एकअर्कामा चाहिँ फप्टिएर अथवा एकअर्कामा चाहिँ यसरी उँचो भागमा उभिएर क्रिकेट हेर्दै हुनुहुन्छ होइन। क्रिकेट प्रेमीहरू, तपाईँ पनि त बाहिर हुनुहुन्छ, तपाईँ टिकट पाउनु भएन?
मैले टिकट पाएन, म आउँदाखेरि यहाँ पहिला यहाँ के भयो भने सबभन्दा त मैले दुःखको कुरा के छ, जति मान्छे ब्ल्याकमा टिकटको कारोबार भइरहेको थियो, 5000मा 4000मा भनिराख्नु भएको थियो, त्यसैको कारणले हामीले पाएन टिकट। म पनि 4000 तिरेर पाउँछु भनेर सोचेर म पनि गएको थिएँ, पाएन। त अब के गर्नु, हेर्नु त रहर थियो आज फाइनलभित्र गएर रमाइलो गरौँ भनेर, त्यस्तो पाएन। ब्ल्याकमा यहाँ कुनै एउटा यो कुरा हाम्रो यो टिम यो जुन छ नि आयोजना गर्नुभएको छ नि टिकटको लागि, उहाँले त्यो राम्रो एउटा कुनै यो इलिगल काम भइरहेछ हाम्रो देशमा, सबै कुरामा किन इलिगल यो भइरहेछ त्यो बुझ्नै गाह्रो छ।
भनेपछि क्रिकेट समर्थकलाई चाहिँ यो एउटा चित्त दुखाइको कुरा के हो भन्दा ब्ल्याकमा टिकट बेचिएको छ र चाहिँ हामीहरू बाहिर बस्नु परिरहेको छ, 4000 तिर्छु भन्दा पनि टिकट पाउनु भएन तपाईँले।
पाएन, मैले पाएन। मान्छेहरूले 4000 5000 बेचेर किनेर पाएछ मान्छेहरूले। मलाई पनि धेरै रहर थियो आज भित्र गएर हेरौँ भनेर, आज फाइनल गेम पनि थियो।
अन्नु होला नि कि मान्छे के होला नि तेरो।
अब मैले 3टा गेम आएर हेरेँ, अफिसबाट छुट्टी लिएर पनि मिलाएर हेरेँ, गेमको लागि आएर पनि हेरेँ, आज टिकट पाउ।
तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ? सुदूरपश्चिमलाई। सुदूरपश्चिमले आज गेम जित्ला या जनकपुर बोल्ट्सले? सुदूरपश्चिमलाई सपोर्ट गर्नुको मेन कारण के तपाईँले?
मेन कारण भनेको म चाहिँ सुदूरपश्चिमदेखि नै हो।
दिपेन्द्र सिंह एरीको राम्रो प्रहार रहेन नि आज, के हो यस्तो?
अहिले अब त्यस्तो अवस्था छ, अब गेममा हार जित कहिलेकाहीँ हुन्छ, अनि त्यसलाई
जनकपुर बोल्ट्स बिच गेम भइरहँदा तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
सधैँ अब सुदूरपश्चिमलाई गरिन्छ नि, आमाको के अरे आफ्नो घरै सुदूरपश्चिम भइसकेपछि सिधै सुदूरपश्चिमलाई सपोर्ट नगर्ने कुरै त हुँदै हुँदैन। सिधै कुरो पहिलो नम्बरमा त्यही पनि माया छ जनकपुरलाई होइन, खेल हो, हारजित भइहाल्छ, त्यही पनि सबैलाई माया छ, त्यस्तो केही छैन।
अनि 185को टार्गेट जनकपुर बोल्ट्सले पुरा गरेर गेम ट्रफी जित्यो भने के गर्नुहुन्छ तपाईँ?
के गर्दिनँ, कङ्ग्रेचुलेसन भन्ने हो, केही छैन, ठिक छ ठिक छ। मलाई जहाँसम्म लाग्छ 50मै अल आउट भएर सिधै कुरा हो, ट्रफी सिधै हाम्रो हुन्छ। सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम।
एनपिएल सबैको लागि हो होइन, एनपिएल अन्तर्देशीय गेम हो यो चाहिँ होइन, विभिन्न विदेशका खेलाडीहरू पनि नेपालमा आएर खेल्नु भइरहेको छ होइन। अनि जनकपुर बोल्ट्सले जितोस् या सुदूरपश्चिम रोयल्स जितोस् होइन, हामी नेपाली भएको नाताले चाहिँ दुवै टिमलाई सपोर्ट गर्नुपर्ने होइन र?
दुवै त्यसैले भने हो त होइन, जनकपुरले जिते पनि माया छ, सुदूरपश्चिमले जित्यो भने सुदूरपश्चिम, सुदूरपश्चिम, यो हो नि त कुरोकानी, सिधै हो। हामी त टप फ्यान अफ सुदूरपश्चिम होइन, सिधै हो।
तपाईँ सुदूरपश्चिम रोयल्समा कुन खेलाडीको फ्यान हुनुहुन्छ?
सबैको फ्यान हो लगभग। एकदम विशेष भनेको दिपेन्द्र सिंह ऐरी, बाघले कहिले पनि के अरे घाँस खाँदैन, हो कि होइन केटा हो?
सिधै पश्चिमबाट।
सिधै पश्चिमबाट।
ओके, आज सुदूरपश्चिम रोयल्सले गेम जित्यो भने तपाईँ के गर्नुहुन्छ?
के गर्ने, ताली बजाउने एकछिन एउटा खेलिन्छ यहाँ। आफ्नो कला संस्कृतिलाई यहाँ झल्काउनु पर्यो होइन, विश्वव्यापी रूपमा चिनाउनु पर्ने छ। अहिले जित्यो भने यहाँ अहिले एउटा खेलिन्छ सिधै।
तर जनकपुरका लाटाहरूले सबै जिते पनि जनकपुरलाई जित्न सक्दैन भनेर सोचिसकेका छन् पहिले।
अनि जसरी आइपिएल पुरा विश्वभरिमा प्रसिद्ध छ, त्यसरी हाम्रो एनपिएल पनि नेपालले प्रसिद्ध बनाउनेछ र यसको लागि हामी जनताहरूलाई मिलेर आवाज उठाउनुपर्छ। किन नेपालमा खेलकुदमा बढी फोकस गर्नु पर्यो। अनि त्यसपछि मधेसका मान्छेहरूलाई यहाँका मान्छेहरूले लास्ट हेप्ने गर्छन्, मोती बिहारी हो भनेर, त्यसलाई म फोकस गर्न चाहन्छु। हामी पनि नेपालमै हो, नेपालीमा परदेशमा फलेको मुला मुला हो, नेपाली मुला हुन्छ, तर हामी मुला नेपाली मुला हुँदैन। हिमाल पहाड तराईमा लास्ट सुरु सुरुमा आएर गएर मलाई पनि मान्छेले सो हामीलाई पनि यो नेपालका मान्छेहरूले पनि हामीलाई बिहारी हो भनेर, इन्डिया हो भनेर हामीलाई लास्ट त्यसलाई हामीलाई।